त्यही त।
राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार।
म पनि खेपिन्छु। हो न।
पुलिसलाई पनि कुट्न मिल्ने लट्ठी छ।
स्वतन्त्र नेपाली जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती एमसिसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसिसी खारेज गर।
खारेज गर, खारेज गर।
एमसिसी समझौता खारेज गर।
खारेज गर, खारेज गर।
एमसिसी समझौता खारेज गर।
खारेज गर, खारेज गर।
होइन, उतै गर्नुपर्छ।
सम्पूर्ण राष्ट्रवादी साथीहरू ब्यानरको पछाडि बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रघाती एमसिसी खारेज गर। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रघाती एमसिसी खारेज गर। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सम्पूर्ण नेपालीहरू एक हौँ। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसिसी खारेज गर। गाडी बिस्तारै अगाडि बढाइदिनका लागि म अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रवादी साथीहरू ब्यानरको पछाडि
Go back MCC.
अनि के हामीले एमसिसी ऋण होस् या अनुदान के नेताहरूलाई गाडी किन्दिन र रक्सीमा धोकाउनलाई ल्याउने हो? हामीलाई थाहा छ एमसिसी आएपछि त्यो पैसा कहाँ प्रयोग हुन्छ भनेर थाहा छैन। अनि ती ठेकदारहरूसँग छन् जो आजको दिनमा नेताको चाप्लुसी गरेको भरमा मात्र ठेक्कापट्टा पाउँछन्। कर्मचारीहरूमा भएको एन्टी ब्युरोक्रेसी छ। प्रत्येक ठेकदारहरूले 3 देखि 5% सम्म सरकारी कर्मचारीहरूलाई बुझाउनु पर्छ, त्यहाँ पैसा छैन। अनि गुणस्तर बिनाको बाटो नबनेर कसरी राम्रो बाटो बन्छ त? अनि सेना आउँदैनन् भन्ने कुरामा मैले एउटा इक्जाम्पल मात्र दिन्छु। नेपालीमा एमसिसी पास भएर सेना आउँदैन भन्नुहुन्छ भने तपाईँले एउटा ठाउँमा गएर रिसोर्ट खोल्नुहुन्छ, त्यहाँ सुरक्षा गार्ड राख्न तपाईँ पाउनुहुन्छ। 100 वर्षको लागि त्यो जग्गा लिजमा लिनुहुन्छ, अनि 50 वर्षको उमेर भइँदाखेरि त्यो नेता मर्छ, 50 वर्षपछि नयाँ पुस्ता आइसक्छ, उसले बल्ल थाहा पाउँछ यो मुद्दा गलत रहेछ भन्ने। अनि एमसिसी अब यस्ता आजको दिनमा पार्टीको झन्डा बोकेर जस्तो मोर्चामा हिँड्दैछौँ भने कसरी हुन्छ राष्ट्र हितको आन्दोलन, हैन? अब पार्टीको झन्डा फ्याँकेर राष्ट्रिय झन्डा ओढाउन नसक्नेले भोलि बिहान नेपालको हितको लागि काम गर्छ भन्ने। अनि मेन कुरा भनेको यदि हामी हिन्दू राष्ट्र नभएर के हुन्छ भन्छौँ भने देशबाट राष्ट्र खारेज हुनुको मेन कारण भनेको हिन्दू राष्ट्र समाप्त हुनु। हिन्दू राष्ट्र समाप्त हुनु यदि हामीलाई नेताहरूसँग चित्त बुझेछ।
यसो हेरौँ न कता छन्।
उनीहरू यतै होला नि, यतै भित्रै होला नि।
यो त पछाडि भएर हो।